नमस्कार, प्राइम समाचारमा स्वागत छ।
नमस्कार,
म संगीता कटुवाल।
म प्रनिशा लक्ष्मी अधिकारी। सुरु गरौँ अहिलेसम्मका प्रमुख समाचारबाट। संसद्को हिउँदे अधिवेशन अन्त्यलाई लिएर दलहरूबीच जुहारी, केवल 3 विधेयक पारित, दर्जनौं विधेयक अलपत्र परेपछि सभामुख समेत असन्तुष्ट, कांग्रेसको विरोध यथावत।
सुदूरपश्चिममा कंग्रेस, एकीकृत समाजवादी र नागरिक उन्मुक्ति बीच गठबन्धन। नाउपाका दुई सांसदको मुख्यमन्त्रीमा दावी, सत्ता गठबन्धन धरापमा, प्रदेश प्रमुख परामर्शमा।
नयाँ शैक्षिक सत्रका लागि भर्ना अभियान सुरु, चर्को शुल्क तोक्न निजी विद्यालयको तछाड मछाड, नियमनको अधिकार पाएको स्थानीय तह मुखदर्शक अभिभावक मारमा।
इरानले इजरायलमाथि गरेको मिसाइल हमलाको विश्व समुदायको आपत्ति, सबै पक्षलाई संयम रहन संयुक्त राष्ट्रसंघको आग्रह, नागरिकलाई घरभित्रै रहन आग्रह।
र सी डिभिजन लिग फुटबलमा मनोहरा विजयी, साँगा क्लब 3-2 गोल अन्तरले पराजित, दोस्रो खेलमा गोलबजार विरुद्ध छम्सीखेलको 4 गोल।
अब विस्तारमा। प्रतिनिधि सभाको हिउँदे अधिवेशन विधिवत अन्त्य भएको छ। विधेयक अधिवेशन भनेर चिनिने हिउँदे अधिवेशनमा राजनीतिक दलको सत्ता संघर्षका कारण तीनवटा विधेयक मात्र पारित भए। दलीय दाउपेचको कुभापजनमा परेको संसदको तेस्रो अधिवेशनले यो बीचमा के के काम गर्यो त?
प्रतिनिधि सभाको तेस्रो अधिवेशन गत माघ 22 गते राष्ट्रपति रामचन्द्र पौडेलले आह्वान गरेका थिए। जम्मा 70 दिन चालु रहेको अधिवेशनमा 23 पटक बैठक बसी जम्मा 81 घण्टा 55 मिनेट संसदीय काम कारबाहीमा व्यतीत भएको थियो। दलको इच्छा शक्तिको कमीका कारण दर्जनौं विधेयक पाइपलाइनमा भए पनि सम्पत्ति शुद्धिकरण, मनी लाउडरिङ निवारण तथा व्यावसायिक वातावरण प्रवर्धन सम्बन्धी विधेयक, अनुगमन तथा मूल्याङ्कन विधेयक 2076 र खाद्य स्वच्छता तथा गुणस्तर विधेयक 2077 गरी मात्र 3वटा विधेयक पारित भएका थिए। चर्चित संक्रमणकालीन न्याय सम्बन्धी विधेयक, सङ्घीय निजामती कर्मचारी सेवा शर्तको गठन लगायत दर्जनौं विधेयक पारित भएनन्। सङ्घीयतालाई सुचारू गर्न बन्नुपर्ने दर्जनौं कानुनको अभाव भए पनि प्रतिनिधि सभा दलीय दाउपेचको कोपभाजनमा पर्दा अन्य विधेयक पारित नभएको नेताहरू नै स्वीकार्छन्। यद्यपि संसदले बिमस्टेक बडापत्र अनुमोदन गरेको छ। साथै प्रधानमन्त्री, मन्त्री, सांसद प्रश्नोत्तर कार्यक्रम पनि प्रभावकारी भएको थियो। यो बाहेक संसद बैठकहरू राजनीतिक दलको सत्ता सङ्घर्ष, बेमेल तथा अनेकौं कारणले निष्प्रभावी बन्न पुग्यो, जसका कारण संसद र सरकारको कामबाट सभामुख देवराज घिमिरे नै सन्तुष्ट बन्न सकेनन्।
राजनीतिक दलहरूबीचको उच्च समझदारी र विवेकपूर्ण निर्णयका कारण आगामी अधिवेशनहरू अझै प्रभावकारी र परिणाममुखी हुने मैले विश्वास लिएको छु। संसद जनताको भावनालाई जनताद्वारा निर्वाचित प्रतिनिधिहरूले अभिव्यक्ति दिने प्रमुख संस्था भएकोले यहाँ आशा र अपेक्षाका साथसाथै असन्तुष्टि र आक्रोश पनि व्यक्त हुन्छन्। नेपाली समाज र राजनीतिमा रहेका विविधता, विरोध र बहस पनि स्वाभाविक रूपमा देखिन्छ। संसदमा अभिव्यक्त जनप्रतिनिधिका आवाजलाई सरकारले गम्भीरतापूर्वक सम्बोधन गर्दा त्यसले सुशासन कायम गर्न र असन्तुष्टिको निवारण गर्न मद्दत पुर्याउँछ।
सरकारी ठगी प्रकरणमा उपप्रधान तथा गृहमन्त्री रवि लामिछाने जोडिएको भन्दै प्रमुख प्रतिपक्षले केही दिन संसद अवरुद्ध गरेपछि र प्रतिपक्षको मागप्रति केही सत्तारूढ दल नै लचिलो बनेपछि प्रधानमन्त्री प्रचण्डले अधिवेशन नै अन्त्य गर्ने सिफारिस गरे बमोजिम राष्ट्रपति रामचन्द्र पौडेलले संसदको तेस्रो अधिवेशनको अन्त्य गरिदिए। सङ्घीयतालाई सुचारू गर्नुपर्ने दर्जनौं विधेयक पारित गर्नुपर्ने बेलामा हठात सरकारले अधिवेशन अन्त्य गरिदिएको भन्दै प्रमुख प्रतिपक्षी दल काङ्ग्रेस आक्रोशित छ भने संसदले कानुन बनाउन नसकेको भन्दै कतिपय सांसदहरू नै असन्तुष्ट जनाएका छन्।
संसदलाई हामीले बढी गतिशील, सक्रिय र अलिकति संविधानले निर्दिष्ट गरेका लक्ष्य अनुरूपका कानुनहरू बनाउने कुरामा ढिला गरियो भने यो प्रणालीप्रति नै प्रश्न उठ्ने गर्छ। अहिले तीन तहको सरकार छ, तीन तहको सरकार भनेको स्थानीय सरकार र प्रदेश सरकारलाई धेरै कानुनहरू चाहिएको छ, सङ्घलाई पनि चाहिएको छ। शिक्षा ऐन छैन, निजामती ऐन पास भएको छैन, वन ऐन छैन, भूमि ऐन छैन, यो बेपत्ता छानबिन सम्बन्धी ऐन अल्झेर बसेको छ। यस प्रकारका कानुनहरू झन्डै 35वटा अनिवार्य बनाउनुपर्छ र यो संसदको गति हेर्दा म आफै पनि खुसी छैन।
सरकारले बलजफ्ती संसदको चालु अधिवेशनलाई स्थगित गरेको छ। यसमा प्रतिपक्षसँग कुनै परामर्श भएको पनि छैन र प्रतिपक्षले एकदम जोरदार ढङ्गले प्राथमिकता साथ उठाएको विषयको बारेमा सरकारले चाहिँ छलफल पनि गरेन। त्यसैले यो संसदीय मान्यता परम्परा विपरीत छ। त्यसैले हामीले हाम्रो मुद्दालाई छोड्ने, बिट मार्ने कुरा हुँदैन। हामीले सरकारले संसद छले पनि हामीले त्यो विषय छल्न दिने छैनौँ। त्यो विषयलाई हामीले निरन्तर उठाइरहन्छौँ।
काङ्ग्रेसले संसद अन्त्यको औचित्य नभएको बताइरहेका बेला सत्ताको प्रमुख घटक एमाले भने संसदको अधिवेशन अन्त्य स्वाभाविक भएको बताएको छ।
जनतालाई त्यति साह्रो जति जनताको नाम लिइराखेको छ नि, जनतालाई त्यति साह्रो परेको छैन जति काङ्ग्रेसलाई परेको छ। काङ्ग्रेसको साह्रो गाह्रोले गर्दाखेरि यस्तो भइरहेको हो। त्यो संयमित ढङ्गले विधि अन्तर्गत समाधान खोज्नुपर्छ। अल्झिएर मात्रै बस्ने कुरा त भएन। अहिले ठिकै हो, यति बेर अधिवेशन बन्द हुनै पर्थ्यो, हिउँदे अधिवेशन, र अब बजेट अधिवेशन यो सुरु हुनैपर्छ। 15 दिनको ग्याप राख्नै पर्छ कमसेकम।
हिउँदे अधिवेशन अन्त्य गर्ने सरकारको निर्णयले तत्काल सङ्घीयतालाई सुचारू गर्ने दर्जनौं विधेयक पारित नभएर अलपत्र परेका छन् भने जनताको सार्वभौम अधिकारको प्रयोग हुने ठाउँ प्रतिनिधि सभा सरकारले बन्द गरेकाले जनताका अधिकार कुण्ठित भएको प्रमुख प्रतिपक्षी काङ्ग्रेसले आरोप लगाएको छ। आरोप प्रत्यारोपकै सिलसिला जारी रहँदा कानुन निर्माणसँगै जनताका एजेन्डाका बारेमा सांसदहरूले सोच्ने फुर्सद समेत पाएनन्। फलत संसदको हिउँदे अधिवेशन सांसदले भत्ता पचाउने भन्दा माथि उठ्न सकेन।
प्रमुख प्रतिपक्षी दल कंग्रेसले गृहमन्त्री रवि लामिछानेमाथि छानबिन गर्न संसदीय समितिको माग गरेर संसद अवरुद्ध गरिरहेको अवस्थामा सरकारले संसदको हिउँदे अधिवेशन नै अन्त्य गर्यो। कंग्रेसको माग पूरा गर्नुको सट्टा संसद बन्द गरेर सरकार भागेपछि कंग्रेसले सदन बाहिरबाट नै सरकारलाई थप दबाब दिने रणनीति तय गरेको छ। उता सत्तारूढ दलका कतिपय नेताले कंग्रेसको माग समाधान गर्न प्रधानमन्त्री गम्भीर हुनुपर्ने सुझाव दिएका छन्।
प्रमुख प्रतिपक्षी दल काङ्ग्रेसले सहकारी घोटाला प्रकरणमा जोडिएका उपप्रधान तथा गृहमन्त्री रवि लामिछानेमाथि छानबिन गर्न विशेष छानबिन समितिको मागलाई सम्बोधन गर्न सत्तारूढ दल भित्रैबाट दबाव परेपछि प्रधानमन्त्री प्रचण्डले संसदको हिउँदे अधिवेशन नै अन्त्य गरेका छन्। सहकारी घोटाला प्रकरणमा मुछिएका लामिछानेमाथि छानबिन गर्न संसदीय छानबिन समिति गठन गर्नुपर्छ भन्ने काङ्ग्रेसको मागमा सत्तारूढ नेकपा एकीकृत समाजवादी जसपाका केही नेता तथा सत्तारूढ दलकै कतिपय सांसदले समर्थन जनाउन थालेपछि प्रधानमन्त्री प्रचण्डलाई दबाव परिरहेको थियो। यस्तो अवस्थामा उनले संसद अन्त्य गर्नुबाहेक अर्को विकल्प देखेनन्। जनताका समस्याको विषयमा बहस गर्ने र समाधानको उपाय निकाल्ने थलो संसद बन्द गरेर सरकार भागेपछि काङ्ग्रेसको आइतबार बसेको संसदीय दलको बैठकले सदन बाहिरबाट सहकारी पीडितको पक्षमा उभिएर सहकारी ठगी गर्नेलाई छानबिनको दायरामा ल्याउन दृढतापूर्वक लागिरहने निर्णय गरेको छ।
लाखौं जनताले सहकारीमा जम्मा गरेको अरबौं रकम हिनामिना ठगी भएको र उक्त जनविरोधी अपराधजन्य कार्यमा स्वयं सरकारका मन्त्री संलग्न रहेको विषय घाम जस्तै छर्लङ्ग भइसकेको छ। सरकार उक्त विषयमा तथ्यपरक रूपले छलफल संवाद नगरी जनताका सवालमा गैर जिम्मेवार हुँदै संसदको अधिवेशन अन्त्य गरी भागेको घटनाले यस विषयलाई थप पुष्टि गरेको छ। सहकारी पीडितका पक्षमा सहकारीको रकम ठगी गर्ने अपराधीका विरुद्धमा स्वतन्त्र, निष्पक्ष र विश्वसनीय छानबिनको पक्षमा थप दृढतापूर्वक उभिरहने प्रतिबद्धता व्यक्त गर्दछ।
सहकारी प्रकरणमा सत्तारूढ दलका धेरै मानिसको नाम जोडिएपछि सरकारले संसद बन्द गरेर भागेको काङ्ग्रेसले आरोप पनि लगाएको छ। सरकारले संसद बन्द गरेपछि अपराधीलाई कानुनको दायरामा ल्याउन दबाब दिइरहने पनि काङ्ग्रेसले बताएको छ।
होइन, सडकमै जाने त अहिले भन्न। हामीले सहकारी ठगीको बारेमा एउटा छानबिन समिति गठन गर्नुपर्छ भन्दा भन्दै यसमा सबै सत्तारूढ दलका धेरै मान्छेहरूको नाउँ समावेश हुने संलग्नता देखेर बरु सदनलाई अन्त्य गर्ने पक्षमा गयो। यो संविधान विपरीत, कानुन विपरीत यो काम गरेको छ। सदन चलाएर जे विधेयकहरू छन् सदनबाटै पारित गर्ने पद्धतिको विकास गर्नुपर्नेमा सरकार विरुद्धमा गयो, हाम्रो घोर आपत्ति छ।
सत्तारूढ नेकपा एमालेका सचिव छविलाल विश्वकर्माले पनि प्रतिपक्षको माग पूरा गर्ने कुरामा सरकार गम्भीर हुनुपर्ने बताएका छन्।
समझदारीले नै अगाडि बढ्ने परिस्थिति निर्माण हुनेछ। सरकारले त्यसको पहलकदमी लिने नै छ भन्ने ठान्छु म।
त्यसैले विषयसँग चाहिँ तपाईँको त्यसलाई बाइपास गर्न खोजेको भन्ने भन्दा पनि अहिलेको परिस्थितिले यो ठाउँमा पुगेको छ। यसलाई अब समझदारीले अगाडि बढ्ने अवस्था निर्माण गर्नुपर्छ।
संसदको हिउँदे अधिवेशन एक्कासी बन्द गर्ने प्रधानमन्त्रीको निर्णयले आक्रोशित बनेको काङ्ग्रेसले सहकारी घोटाला प्रकरणमा जोडिएका उपप्रधान तथा गृहमन्त्री रवि लामिछानेमाथि छानबिन गर्न विशेष छानबिन समितिको मागलाई यथावत राख्दै आगामी संसदको बजेट अधिवेशनमा पनि उठाउने भएको छ। यसका लागि उसले संसद बाहिरैबाट माहौल बनाउने र सत्तारूढ दलका सांसदहरूलाई नै आफ्नो मागमा सहमति गराउने प्रयास गर्ने समेत बताएको छ, जसका कारण आगामी बर्खे अधिवेशनसम्म यो प्रकरण केही मत्थर भए पनि बजेट अधिवेशनमा समेत यही मुद्दालाई काङ्ग्रेसले उठाउने हुँदा सरकारका लागि काङ्ग्रेसको मुद्दा फलामको चिउरा चपाउनु सरह हुने देखिएको छ। कतिपय राजनीतिका विश्लेषकले भने काङ्ग्रेसको यही मुद्दा र सत्तारूढ गठबन्धनभित्रको अनेकौं असन्तुष्टिले सरकार अप्ठ्यारोमा पर्दै ढल्न सक्ने र एमाले काङ्ग्रेसको नयाँ गठबन्धन बन्न सक्ने अनुमान गर्न थालेका छन्।
सरकारले संघीय संसदको हिउँदे अधिवेशन अन्त्य गरेको छ। विधेयक पारित गर्नुपर्ने अवस्था हुँदाहुँदै सरकारले किन हठातमा अधिवेशन अन्त्य नै गर्नुपर्ने अवस्था सृजना भयो त? यसबारेमा आज हामीले सांसदहरूलाई प्रश्न गरेका छौँ। सुनौ उनीहरूको विचार आजको ओपिनियन पोलमा।
मूलत अब त्यो विधेयक धेरै हामीले अपेक्षा गरे अनुसार नभए पनि केही गरेका छौँ र केही विधेयकहरू समितिमा पनि गएका छन्। अब समितिले प्रभावकारी ढङ्गले काम गर्नुपर्छ।
राज्यको जिम्मा लिएपछि, सरकारको जिम्मा लिएपछि समाधानको उपायहरू खोज्नुपर्छ। सरकार भागेर हुँदैन, त्यसलाई समाधानको उपाय अनेक हुन्छन्, त्यसलाई अगाडि सार्न पर्छ। होइन भने अधिनायकवादी चरित्रहरू विकसित हुन्छन्।
पालै पालो सरकारमा जाने अनि सत्तापक्ष र प्रमुख विपक्षीको मिलापत्र हुने। हेर्नुहोस्, आज प्रमुख विपक्षीले नबोलिकन संसद टुङ्ग्याइयो र विपक्षीहरूलाई बोल्नै दिएन। विपक्षी पार्टीहरूलाई संसद टुङ्ग्याउने भए बोल्न दिनुपर्छ, समीक्षा गर्न पाउनुपर्छ नि।
संसदमा जनताका आवाजहरू उठाउने, महत्त्वपूर्ण विधेयकहरू जस्तो संसदमा आएका, राष्ट्रिय सभाबाट चाहिँ आएका सबै विधेयकहरू अगाडि बढाउनु पर्नेमा यो विधायिकाले विधेयक नै टुङ्गो नलगाएर चाहिँ सकिनु भनेको यो दुःखको कुरा हो।
बेला पनि भएको हो, त्यस हिसाबले यो प्रक्रियासँग ढङ्गले भएको हो यो अन्त्य, यसको अरू कुनै छैन।
अधिवेशनभित्र जति हामीले चाहिँ अपेक्षित परिणाम दिन सक्नु पर्थ्यो त्यो दिन सकिएन। त्यस कारणले गर्दा अधिवेशन, बर्खे अधिवेशन अथवा बजेट अधिवेशनको तयारीको निम्ति पनि समय 15 दिन न्यूनतम चाहिने भएको हुनाले यो अधिवेशन अन्त्य गर्नु स्वाभाविक।
परराष्ट्र मन्त्रालयले इजरायल स्थित नेपाली दूतावासलाई त्यहाँको पछिल्लो अवस्थाको मूल्याङ्कन गरी रिपोर्ट पठाउन निर्देशन दिएको छ। स्थानीय समयअनुसार आइतबार बिहान इरानले इजरायलमाथि ड्रोन र मिसाइल आक्रमण गरेपछि परराष्ट्रले पछिल्लो अवस्थाका बारेमा रिपोर्ट पठाउन दूतावासलाई भनेको हो। मन्त्रालयका प्रवक्ता अमृत राईका अनुसार इरान र इजरायल बीचको तनाव बढ्दै गए त्यहाँको अवस्था असहज हुने देखिएपछि रिपोर्ट मागिएको हो। इजरायलका हाल 4500 नेपाली केयर गिभरका रूपमा कार्यरत छन्। केही विद्यार्थी पनि इजरायलमा अध्ययन गरिरहेका छन्। अवस्था बिग्रदै गए इजरायलमा रहेका नेपालीलाई आपतकालीन उद्धार गरी ल्याउनु पर्ने हुन सक्छ। गएको असोजमा इजरायलमाथि लडाकु समूह हमासले आक्रमण गर्दा 10 नेपाली विद्यार्थी मारिएका थिए। त्यति बेला सरकारले इजरायलमा रहेका मध्ये 250 भन्दा बढी नेपालीलाई उद्धार गरी ल्याएको थियो। आज मात्र दूतावासले अति आवश्यक नपरी घर बाहिर ननिस्कन नेपालीहरूलाई आग्रह गरेको थियो।
सुदूरपश्चिम प्रदेशको मुख्यमन्त्रीमा नागरिक उन्मुक्ति पार्टीकै दुई सांसदले दावी पेश गरेका छन्। सत्तारूढ गठबन्धनको तर्फबाट कैलाश चौधरीले दावी पेश गरेका छन् भने रेशम चौधरी पक्षका सांसद लक्ष्मण किशोर चौधरीले काङ्ग्रेस र एकीकृत समाजवादीको समर्थनमा दावी पेश गरेका हुन्। मुख्यमन्त्रीका लागि दोहोरो दावी परेपछि नियुक्तिमा सकस परेको छ।
नागरिक उन्मुक्ति पार्टीका सांसद लक्ष्मण किशोर चौधरी र कैलाश चौधरीले दाबी पेश गरेका हुन्। लक्ष्मण किशोर चौधरीले नेपाली कांग्रेस संसदीय दलका नेता कमल बहादुर शाह, नागरिक उन्मुक्ति पार्टी संसदीय दलका नेता घनश्याम चौधरी र एकीकृत समाजवादी संसदीय दलका नेता दीर्घ सोडारीको हस्ताक्षरसहित मुख्यमन्त्रीमा दाबी पेश गरेका हुन्। चौधरीले आइतबार दिउँसो प्रदेश प्रमुख नजिर मियालाई कांग्रेसका 18, नागरिक उन्मुक्ति पार्टीका 6 र एकीकृत समाजवादीका 4 जनाको समर्थन रहेको दाबीसहित मुख्यमन्त्री नियुक्त गर्न पत्र दिएका हुन्। 53 सदस्यीय प्रदेशसभामा बझाङबाट निर्वाचित पृथ्वी सिंहको निधन भएको छ भने नागरिक उन्मुक्ति पार्टीले आफ्ना सांसद इन्दिरा गिरीलाई पदमुक्त गर्ने निर्णय गरेको छ। त्यसैले प्रदेशसभामा बहुमत सिद्ध गर्न 26 सांसदको समर्थन आवश्यक पर्छ। प्रदेश प्रमुख मियाले भने नागरिक उन्मुक्ति पार्टी संसदीय दलका नेता घनश्याम चौधरीलाई पार्टीले निलम्बन गरेको जानकारी सहितको पत्र प्रदेश सभाबाट प्राप्त भएकाले आफूले कानुनी परामर्शपछि मात्र निर्णय लिने जवाफ दिएका छन्। यता सत्तारूढ दल र अध्यक्ष रञ्जिता श्रेष्ठ बीच भएको सहमति अनुसार सुदूरपश्चिम प्रदेशको मुख्यमन्त्रीमा नागरिक उन्मुक्ति पार्टीका अर्का सांसद कैलाश चौधरीले पनि दाबी पेश गरेका छन्। उनले नेकपा एमाले, नेकपा माओवादी केन्द्रको समर्थनमा मुख्यमन्त्रीमा दाबी पेश गरेका हुन्। सुदूरपश्चिम प्रदेशसभामा एमालेका 10 जना र नेकपा माओवादी केन्द्रका सभामुख सहित 11 जना सदस्य छन्। कैलाश चौधरीलाई स्वतन्त्र सांसद तारा जोशीले पनि समर्थन गरेका छन्। प्रदेश प्रमुख नजिर मियाले अर्को पक्षले पनि मुख्यमन्त्रीमा दाबी पेश गरेकाले कानुनी परामर्शपछि निर्णय गर्ने जवाफ दिएका छन्। सुदूरपश्चिममा बहुमत सरकार निर्माणको लागि 26 सिट आवश्यक छ। 53 सदस्यीय सुदूरपश्चिम प्रदेशसभामा एकजनाको निधन भएको हालै नाउपाको इन्दिरा गिरीलाई पदमुक्त गरिएपछि हाल 51 सदस्य छन्। नेपाली कांग्रेसका 18, माओवादी केन्द्रका सभामुख सहित 11, नेकपा एमालेका 10, नागरिक उन्मुक्ति पार्टीका 7, एकीकृत समाजवादीका 4, राप्रपा 1 र 1 जना स्वतन्त्र सांसद छन्। सुदूरपश्चिम प्रदेशको मुख्यमन्त्रीका लागि दोहोरो दाबी परेपछि मुख्यमन्त्री नियुक्तिमा सकस परेको छ। आइतबार नागरिक उन्मुक्ति पार्टीका लक्ष्मण किशोर चौधरी र कैलाश चौधरीको दाबी पेश भएपछि मुख्यमन्त्री नियुक्ति गर्न प्रदेश प्रमुख नजिर मियालाई सकस परेको हो।
प्राइम समाचार जारी छ, हामी विश्रामपछि आउँछौँ।
रोहन खोइ,
उसलाई हेल्प चाहिन्छ।
तिमी रिग्रेट त गर्दैनौ नि?
साथी हो, गएन भने जिन्दगीभर रिग्रेट गर्नेछु।
साहसी छ अनि छ हौसला, समयसँग लड्ने त्यो साथी त होला।
माउन्टेन ड्यू, डरको अगाडि जित छ।
माउन्टेन ड्यूले साहसी छ।
सुनिश्चित भविष्य, उच्च प्रतिफल र सुखी परिवार निर्माणका लागि एलआइसी नेपालमा जीवन बीमा गरौँ। एलआइसी नेपाल, जीवन रहँदा पनि, जीवन पश्चात पनि।
One of the unique property with international standard. Personalized services reflecting warm Nepali hospitality. Unique in itself with prime location close to Fewa Lake. Spacious and luxurious room, making the stay more pleasant and comfortable. Offering a wide variety of quality services and facilities ideally suited for business and leisure travelers. Finest, vibrant hospitality experience. Magnificent view of lakeside and mountains. Friendly environment. Tika Resort, Suites and Spa.
Introducing Tackian Package by Classic Tech. Get 5 GHz dual band router for seamless browsing experience. Smart IPTV with 200 plus channels, movies on demand, YouTube and many more. Top selling Ethernet plans starting 125 Mbps at rupees 700 per month, 200 and 300 Mbps. Refer a friend and get 1 month free internet bonus. For more details, contact us on 980-100-4477. Classic Tech, छोयो कि चल्यो।
रोहन खोइ, उसलाई हेल्प चाहिन्छ।
तिमी रिग्रेट त गर्दैनौ नि?
साथी हो, गएन भने जिन्दगीभर रिग्रेट गर्नेछु।
साहसी छ अनि छ हौसला, समयसँग लड्ने त्यो साथी त होला।
माउन्टेन ड्यू, डरको अगाडि जित छ।
साहसी छ।
विश्रामपछि स्वागत छ। अब बाँकी समाचार। भर्नाको समयसँगै यतिबेला उपत्यकाका सबै निजी विद्यालयहरू अभिभावकसँग विभिन्न नाममा चर्को शुल्क असुल्न तछाड मछाड गरिरहेका छन्। विभिन्न शीर्षक राखेर अनावश्यक शुल्क उठाइरहेका त्यस्ता विद्यालयहरूलाई नियमन गर्नुको सट्टा स्थानीय तहहरू भने खोक्रो निर्देशन दिएर बसिरहेका छन्। त्यस्तैमा नागार्जुन नगरपालिकाले भने निजी विद्यालयहरूलाई शुल्क तोकिदिएर अंकुश लगाएको छ।
नयाँ भर्ना सुरु भएसँगै निजी विद्यालयहरूले अनेकौं शीर्षक राखेर अभिभावकबाट चर्को शुल्क असुल्न लागि पर्छन्। वर्षेनी वार्षिक फीका नाममा पैसा उठाउँछन्। यतिसम्म कि विद्यालयले विद्यार्थीलाई विद्यालय परिसरभित्रै र विद्यालयले तोकेको पसलबाट पुस्तक, स्टेसनरी, पोसाक लगायत सामग्री खरिद गर्न बाध्य बनाउँछन्। निजी विद्यालयहरूको यसरी मनोमानी चल्दै गर्दा विद्यालय नियमन गर्ने सम्पूर्ण अधिकार पाएका स्थानीय तह मौन देखिएका छन्। उनीहरूले न त कुनै अनुगमन गरेका छन् न त कुनै कारबाही नै। यसमा अपवाद देखिएको छ नागार्जुन नगरपालिका। यो नगरले संस्थागत विद्यालयका लागि शुल्क निर्धारण गरेको छ। उपत्यकाका अन्य नगरपालिका र महानगरपालिकाले सूचना जारी गरेर विद्यालयहरूलाई निर्देशन दिँदै गर्दा नागार्जुन नगरपालिकाले भने अंकुश लाउने गरी शुल्क तोकिदिएको हो। नगरपालिकाले निर्धारण गरेको शुल्क कडाइका साथ लागू गर्ने प्रतिबद्धता जनाएको छ।
चाहिँ शिक्षा शाखाले धेरै होमवर्क पनि गरेको छ र त्यही विद्यालयका प्रहरूलाई पनि बोलाएर उहाँहरूको भौतिक सुविधाहरू, पढाइको स्तर सबै हेरेर त्यसलाई आधार मानेर तोकिएको छ। पोहोरसम्म हाम्रो नगरपालिकाले तोकेको थिएन। यसपालि चाहिँ शुल्क नै तोकिसकेपछि त्यसलाई चाहिँ नियमन गर्ने, अनुगमन गर्ने र त्यो कार्यान्वयन भयो कि भएन भनेर हेर्ने काम चाहिँ निश्चय नै हुन्छ।
निजी विद्यालयहरूलाई नियमन गर्छु भनेर लागि परेको काठमाडौँ महानगरले समेत यो कदम उठाउन सकेको छैन। केही समय अघि महानगरको समन्वयमा मात्र शुल्क तोक्न निजी विद्यालयलाई निर्देशन दिएको काठमाडौँ महानगरभित्रका विद्यालयहरूले मन लाग्दी शुल्क असुली नै रहेका छन्। नाम चलेका विद्यालय भएका ललितपुर महानगरको पनि अवस्था उस्तै नै रहेको छ। ठाडो निर्देशन दिने तर अनुगमन गरिरहेका छौँ भनेर दाबी गरे पनि त्यहाँका विद्यालयले पनि लुट धन्दा नै चलाइरहेका छन्।
अभिभावकको सहभागितामा चाहिँ हैन, विद्यालय व्यवस्थापन समितिमा चाहिँ अभिभावकको सहभागितामा चाहिँ त्यसलाई चाहिँ प्रस्ताव गर्नुहोस्। प्रस्ताव गर्दाखेरि हाम्रो शिक्षा नियमावली अनुसार नै पढाइ शुल्कको 2 महिना बराबर चाहिँ अनि वार्षिक शुल्क लिइसकेपछि चाहिँ अरू चाहिँ खेलकुद, पुस्तकालय अनि ल्याब जस्ता शुल्कहरू नलिने हैन। अनि भर्ना पनि एकपटकमा चाहिँ अब नयाँ विद्यार्थीलाई मात्रै वार्षिक पढाइ शुल्कको 1 महिना बराबर मात्रै लिने भन्ने चाहिँ पत्रचार पनि गरिएको छ।
उपत्यकामा Rato Bangala, Galaxy Public School, Rosebud School, Valley View School, Pathshala, Global School, Saint Xavier's School, Little Angels School, Ullens जस्ता कैयौं विद्यालय छन् जो आफूलाई स्वघोषित उत्कृष्ट भन्दै मासिक शुल्क नै 10,000 भन्दा बढी असुल्छन्। त्यसमा पनि वर्षेनी भर्नाको समयमा वार्षिक फीको नाम दिएर उति नै पैसा असुलिरहेका छन्। त्यसैमा नागार्जुन नगरपालिकाले भने विद्यालयहरूको श्रेणी छुट्याएर श्रेणीका आधारमा कक्षा 10 सम्मको शुल्क निर्धारण गरेर उदाहरणीय कार्य गरेको छ, जसमा नर्सरीको अधिकतम शुल्क 3700 रहेको छ भने कक्षा 10 को अधिकतम शुल्क 5900 रहेको छ। नेपालमा स्थानीय तहले तोकेको शुल्क अनुसार चल्ने कमै विद्यालय छन्। स्थानीय तहले निरन्तर अनुगमन गरेर अंकुश लाउन सके निजी विद्यालयको लुट धन्दामा कमी आउनुको साथै शिक्षामा पनि गुणस्तर कायम हुने देखिन्छ।
काठमाडौँको फोहोरले सिसडोल बञ्चरे डाँडा ल्यान्डफिल साइटका स्थानीय अन्यायमा परेको 2 दशक हुन लाग्यो। यसबीचमा कैयौं सहमति भए तर कार्यान्वयन कागजको पानामै सीमित हुन पुग्यो। जब न्यायका लागि प्रभावित क्षेत्रका स्थानीयले आवाज उठाउँछन् तब गृह प्रशासनबाटै उनीहरूमाथि ज्यादती हुँदै आएको छ।
मानवीय कंकाल त्यो पनि काठमाडौँबाट बञ्चरे डाँडामा जाने फोहोरको थुप्रोमा। घटना केही समय पुरानो भए पनि यसमा बञ्चरे डाँडाका स्थानीयको पीडा लुकेको छ। अचम्म नमान्नुहोस्, यो कंकाल मिश्रित फोहोर काठमाडौँबाट गएको हो, जहाँ केही समय अगाडि फोहोरको बीचमा कंकाल भेटिएको थियो। यो तस्बिरले स्पष्ट पारेको छ, बञ्चरे डाँडामा काठमाडौँको फोहोर मात्रै जाँदैन, काठमाडौँ उपत्यकाका आपराधिक घटना पनि बञ्चरे डाँडाको ल्यान्डफिल साइटमा लुकाइन्छ।
त्यस्ता कङ्कालहरू चाहिँ त्यो पहिलो नभएर त्यस्ता सैकडौँ पटक चाहिँ त्यो ठाउँमा लाने गरिएको छ। त्यसै गरी चाहिँ तपाईँको बिहारी लासहरू, हस्पिटलका भोँडहरू र अन्य त्यो प्रकारका चाहिँ तपाईँको चाहिँ विभिन्न किसिमका चाहिँ तपाईँको चाहिँ सिनु पदार्थहरू र चाहिँ तपाईँको चाहिँ एक्सपायर तपाईँको चाहिँ विष विषादीहरू र चाहिँ अस्पतालका चाहिँ तपाईँको सर्जिकल र अन्य प्रकारका चाहिँ तपाईँको चाहिँ ल्याबका सामग्रीहरू उनीहरूले लिएर गएर त्यसै गरी दबाउने गर्छन्।
देख्न र हेर्न नसकिनेदेखि स्वास्थ्यलाई गम्भीर असर पार्ने सम्मका फोहोर बञ्चरे डाँडाका स्थानीयको घर आँगनमा फालिन्छ। फोहोरको नाममा टाठा बाठा पद र पहुँचमा रहेकाले स्वार्थ बाजिने निर्णय गर्दा बञ्चरे डाँडा सिस्टोलका बासिन्दाको जीवन धरापमा परेको छ। ल्यान्डफिल्ड साइटका स्थानीयहरूले भन्न थालिसकेका छन्, दुई स्थानीय तहका प्रमुखले हाम्रो स्वस्थ रहन पाउने अधिकार बिक्री गरे। संविधानले हामीलाई दिएको अधिकार राज्यका सबै तह र तब्कामा रहेका सबै मिलेर खोसे।
हाम्रो ककनी पालिकाका कमरेड सजन तामाङ मेयर र बालकृष्ण आचार्य हाम्रो चाहिँ नि धुनीबेसी नगरपालिकाका मेयर, उहाँहरूले चाहिँ वार्षिक बजेटको रूपमा चाहिँ प्रति वर्षको 3-3 करोड, ककनी 3 करोड र धुनीबेसी 3-3 करोडमा हामी पेरिफेरीको जनतालाई चाहिँ एउटा भुसाको थैलामा हालेर खानुभयो।
18 वर्षदेखि फोहोरको दुर्गन्धलाई स्वीकारिरहेका उनीहरू विभिन्न रोगको सङ्क्रमणमा बाँचिरहेका छन्। कोही कसैलाई छाला सम्बन्धी रोग लागेको छ, कसैलाई मृगौला सम्बन्धी रोग लागेको छ। गाउँमा क्यान्सर जस्तो भयानक रोगको सङ्क्रमणमा परी ज्यान गुमाउनेहरूको सङ्ख्या समेत वृद्धि हुन थालेको छ।
लगभग चाहिँ तपाईँको 6 महिनाभित्रमा लगभग 8-10 वटा लास चाहिँ क्यान्सरले चाहिँ मरिरहेको स्थिति छ हाम्रै ठाउँमा। यो ककनीको वरिपरि या धुनीबेसीकै नजिकमा चाहिँ प्रत्येक मान्छेहरूलाई चाहिँ छाला सम्बन्धी रोग, क्यान्सरको समस्याले चाहिँ ग्रसित र मरिरहेको 8-10 जना चाहिँ मरिरहेको स्थिति छ अहिले तपाईँको। र अहिलेसम्म 18 वर्षको आकलन हेर्दाखेरि त क्यान्सरको सङ्क्रमण व्यापक नै बढिरहेछ। लगभग मान्छे मर्ने मृत्युदर पनि एकदम उच्च भइरहेछ।
डेढ दशकसम्म काठमाडौँको फोहोरलाई काखी च्यापेको सिसडोल क्षेत्र आज फोहोरको पहाडको रूपमा विकसित भएको छ। सिसडोलमा फोहोर राख्न नमिलेर ल्यान्डफिल साइटलाई बञ्चरे डाँडामा सारियो। काठमाडौँका गल्ली गल्लीका फोहोर स्वीकार्न सरकारले 176 थान आश्वासनहरू सहमति पत्रको खोस्टामा देखायो। काठमाडौँ महानगरपालिकादेखि सहरी विकास मन्त्रालयसम्मले पटक पटक झुटो आश्वासनको खोस्टा देखाए।
सम्झौता 175 पटक भए, कार्यान्वयन एक पटक पनि भएको छैन। सम्झौता होस्, कार्यान्वयन होस्, हाम्रो यहाँको समस्या समाधान होस्। हामीलाई पैसा चाहिएको होइन। मान्छेहरू भन्छन् पैसा चाहिएर यहाँ आ भन्ने, त्यो होइन। हामीलाई कि फोहोर यहाँ रहन भएन, फोहोर उठाउ न लैजाऊ यहाँबाट, हामीलाई केही पनि चाहँदैनौँ।
2062देखि 2079सम्म वातावरण स्वच्छ राख्ने जग्गा अधिकरण, सडक बत्ती, विद्यालय, स्वास्थ्य संस्था निर्माण, लिचड व्यवस्थापन, पर्यावरणीय अध्ययन लगायतका आश्वासन ल्यान्डफिल साइटका स्थानीयलाई दिइएको छ। काठमाडौँ महानगरपालिकाको नेतृत्वमा बालेन्द्र शाहले नेतृत्व गरिसकेपछि पनि 18 बुँदे सहमति भएको छ। तर फोहोरको व्यवस्थापनलाई प्रतिष्ठाको विषय बनाएका बालेनले सिंहको पनि भाँच्न सकेका छैनन्।
ठूलो बहुमतका साथ स्थानीय तह निर्वाचनमा काठमाडौँ महानगरपालिकाको नेतृत्व लिएका बालेन्द्र शाहको पदबहाली गर्दा पहिलो निर्णय थियो काठमाडौँ उपत्यकाभित्रको फोहोरको दीर्घकालीन व्यवस्थापन र सिस्टोल बञ्चरे डाँडा क्षेत्रका स्थानीयहरूलाई न्याय प्रदान। तर उनले सोही पहिलो निर्णय अहिलेसम्म पुरा गर्न सकेका छैनन्। यसले उनको असक्षमतालाई प्रष्ट देखाउँछ। सहमति कार्यान्वयनमा काठमाडौँ महानगरपालिकाले सङ्घीय सरकारलाई र सङ्घीय सरकारले काठमाडौँ महानगरपालिकालाई दायित्व देखाउँदा स्थानीयको भने हरिबिजोग भएको छ।
आज यहाँका मान्छेहरू मानसिक रोगी भएका छन्। फोहोरको कारणले त 18 जनाभन्दा बढी व्यक्ति हत्या भएका छन्। चाहिँ धादिङ र नगरको चाहिँ जनताको चाहिँ खेतीयोग्य जमिन तहनस भएको छ। यसको क्षतिपूर्ति कसले दिने? सरकारले गरेका गतिविधिहरूको विषयमा, महानगरले गरेको गतिविधि विषयमा, नेपाल सरकारले के के अब चाहिँ कामहरू अगाडि बढायो भन्ने विषयमा हाम्रो प्रत्येक बुधबार हामी यही ठाउँमा कार्यक्रमहरू गर्छौँ।
अन्यायमा परेका सिस्टोल बञ्चरे डाँडाका स्थानीयहरूले अब विरोधको कार्यक्रमलाई तीव्र बनाउने भएका छन्। झन्डै 2 दशकसम्म पीडा सहँदा पनि सरकारले नहेरेपछि अब आन्दोलनको कार्यक्रमलाई तीव्र पार्ने उनीहरूको चेतावनी छ। मेयर बालेन शाह निर्वाचित भएको केही समयमै बञ्चरे डाँडा पुगेर फोहोरको समस्या समाधान गर्ने बताएका थिए, तर अहिलेसम्म उनले फोहोर व्यवस्थापनका लागि कुनै प्रभावकारी कदम चाल्न सकेका छैनन्।
सरकारले लैङ्गिक हिंसाको प्रतिकार्यलाई संस्थागत गर्ने परियोजनाका लागि विश्व ब्याङ्कबाट प्राप्त हुने अनुदान स्वीकार गर्ने निर्णय गरेको छ। प्रवक्ता रेखा शर्माका अनुसार परियोजनाका लागि करिब 61 करोड 35 लाख रुपैयाँ बराबरको अनुदान सहायता स्वीकार गर्ने निर्णय गरेको हो। त्यस्तै मन्त्री परिषदका निर्णयबारे जानकारी दिँदै प्रवक्ता शर्माले अतिरिक्त हुलाक पाँचौं संशोधन नियमावली 2080 स्वीकृत गरिएको बताइन्। नेपाल मिडिया काउन्सिल सम्बन्धी कानूनलाई संशोधन र एकीकरण गर्न बनेको विधेयक संघीय संसदमा पेश गर्न स्वीकृति दिने निर्णय पनि भएको उनले बताइन्।
नेपाल मिडिया काउन्सिल सम्बन्धी कानुनलाई संशोधन एकीकरण गर्न बनेको विधेयक सङ्घीय संसदमा पेश गर्न स्वीकृति दिने भन्ने पनि निर्णय भएको छ। र निजामती सेवाका राजपत्राङ्कित विशेष श्रेणीका केही अधिकृतहरूको सरुवा गर्ने निर्णय पनि क्याबिनेटले गरेको थियो, 30 क्याबिनेटले।
त्यस्तै बैठकले डेडिकेटेड फेड ट्रङ्क लाइनबाट विद्युत उपभोग गर्ने ग्राहकहरूको विद्युत महसुल सम्बन्धी विवाद निरूपण गर्न रायसहित प्रतिवेदन पेश गर्न गठित जाँचबुझ आयोगको म्याद एक महिना थप गर्ने निर्णय गरेको प्रवक्ता शर्माले जानकारी दिइन्।
उपप्रधान तथा गृहमन्त्री रवि लामिछाने नयाँ वर्षकै दिनदेखि स्टन्ट प्रदर्शनमा उत्रिएका छन्। नयाँ वर्षको पहिलो दिन सडकमा खटिएका ट्राफिक प्रहरीलाई मिठाई खुवाएर स्टन्ट गरेका लामिछानेले दोस्रो दिन ट्राफिक सचेतना कार्यक्रमको नाममा विद्यार्थीको दुरुपयोग गरेका छन्। शान्ति सुरक्षामा भन्दा पनि स्टन्ट गर्ने र चर्चा कमाउनेमा उपप्रधान तथा गृहमन्त्री रवि लामिछानेको लगाव छ। नयाँ वर्षको दिन साझा यातायात चढेर सडकमा खटिएका प्रहरीलाई मिठाई बाँडेर उनले नयाँ वर्षको पहिलो दिन नै स्टन्ट देखाए। सडकमा खटिएका प्रहरीका कैयौं समस्या छन्। लत्ता कपडादेखि कार्यालयको भौतिक संरचनासम्ममा उनीहरूले समस्या खेपिरहेका छन्। चर्को घाममा दिनभर सवारी व्यवस्थापन गर्न खटिने ट्राफिक प्रहरीलाई जनशक्ति अभावले पानी पिउन र शौचालय जान पनि फुर्सद हुँदैन। त्यसमाथि ट्राफिक प्रहरीका लागि न शौचालय नै छ न पिउनलाई पानी नै उपलब्ध गराइएको छ। तर ट्राफिक प्रहरीले खेपिरहेका यस्ता समस्याहरूलाई समाधान गर्न गृहमन्त्रीको चासो पुग्दैन। तर पत्रकारको क्यामेरा अगाडि देखेपछि उनी स्टन्ट गर्न पछि पर्दैनन्। कहिले सिंहदरबारमा हिँड्छन्, कहिले साझा बस चढ्छन्, कहिले समस्याको समाधान खोजिरहेका ट्राफिक प्रहरीलाई मिठाई खुवाउँछन्।
नयाँ वर्षको दोस्रो दिन आइतबार पनि गृहमन्त्री रवि लामिछाने ट्राफिक सचेतना विशेष अभियानको नाममा स्टन्ट गरे। स्टन्ट गर्नलाई उनले विद्यार्थीहरूको दुरुपयोग समेत गरे। काठमाडौँ उपत्यका ट्राफिक प्रहरी कार्यालयले आयोजना गरेको ट्राफिक सचेतना विशेष अभियान 2081 को कार्यक्रममा सहभागी हुन जाँदा उनले स्कुलको ड्रेस लगाएर हिँडेका विद्यार्थीहरूलाई र्यालीमा समावेश गरे। नेपाल वायुसेवा निगम अगाडिबाट सुरु भएको प्रभात फेरी वीर अस्पताल, पुरानो बस पार्क हुँदै राष्ट्रिय सभागृहमा पुगेर कार्यक्रममा परिणत भएको थियो। टुडीखेलको एक चक्कर लगाएका गृहमन्त्रीले विद्यार्थीको दुरुपयोग गर्दै क्यामेरामा कैद भए।
माननीय उपप्रधान एवं गृहमन्त्री रवि लामिछानेज्यूलाई।
यद्यपि सो क्रममा उनले नेताको हात समातेका आधारमा नभई भ्रष्टाचार चोर समातेका आधारमा वृत्ति विकास हुने र सोही अनुसार कामको मूल्याङ्कन हुने दावी गर्न पछि परेनन्। गृहमन्त्री रवि लामिछानेले ट्राफिक नियम उल्लङ्घन गर्नेलाई नरम बोलीमा कारवाही भने कडा गर्न र आफ्नो काम कर्तव्य तथा जिम्मेवारीलाई निष्ठापूर्वक निर्वाह गर्न सडकमा खटिने ट्राफिक प्रहरीहरूलाई निर्देशन दिए। एक हप्तासम्म निरन्तर चल्ने यस कार्यक्रममा आरक्षण सिट कार्यान्वयन, भाडादर सूची चेकजाँच, यात्रु मैत्री व्यवहारको अनुगमन, पैदल यात्रीसँग 1 मिनेट कार्यक्रम, मोटरसाइकल चालकसँग 2 मिनेट कार्यक्रम, यात्रुवाहक सवारी साधन परीक्षण हुनेछन्। यस्तो सकारात्मक कार्यक्रममा उनले विद्यार्थीको दुरुपयोग गरेका छन्।
भक्तपुरको मध्यपुर थिमी नगरपालिका 8 बोडेमा जिब्रो छेड्ने जात्रा आज धुमधामका साथ मनाइएको छ। जात्रामा स्थानीय सुजन बाग श्रेष्ठले जिब्रो छेडेर जात्रालाई निरन्तरता दिएका हुन्। नाइकेहरूले विभिन्न देवगणको पूजा गरेपछि तेलमा डुबाई राखेको 10 इन्च लामो सुइरोले 500 गणेशको प्राङ्गण रहेको पार्टी स्थित मञ्चमा सुजन बागको जिब्रो छेडिएको हो। सुजनले गएको वर्ष पनि जिब्रो छेडाएका थिए। चैत मसान्तको दिन बोडे महालक्ष्मी मन्दिर प्राङ्गणमा लिङ्ग उठाएपछि जिब्रो छेड्ने व्यक्तिले निराहार व्रत बसेर जिब्रो छेड्ने चलन छ। जिब्रो छेडेपछि चन्द्राकारको भ्याए अर्थात् महादेव बोकेर टोल टोल घुम्ने र भागु टोलमा पुगेर पाँचो गणेश मन्दिरमा जिब्रो छेडेको सुइरो निकालेर महालक्ष्मी मन्दिरमा ठोकेपछि यो जात्रा सम्पन्न हुने परम्परा रहेको छ। दैवी शक्तिलाई आधार मानेर प्राचीन कालदेखि नै मनाइँदै आएको बोडेको सिङ्गो ऐतिहासिक, धार्मिक र संस्कृतिसँग सम्बन्धित यो जात्रा नीलबाराही देवगढसँग सम्बन्धित रहेको छ। किंवदन्ती अनुसार प्राचीन कालमा बोडेमा नीलबाराहीको दायाँ बायाँ बस्ने भूत प्रेत पिशाच ख्याक तथा कंगालले बोडेका मानिसलाई धेरै दुःख दिने गर्थे। यो थाहा पाई तान्त्रिक भीमदत्त त्यहाँ आएर तान्त्रिक विधि अनुसार बोडेभरि पासो राखेर दुःख दिने पिशाचलाई समातेर उसको जिब्रो छेडी बलेको महादेव बोकाएर बोडे घुमाएपछि यो जात्राको परम्परा चलेको किंवदन्ती रहेको छ। प्राइम समाचार जारी छ, हामी विश्रामपछि आउँछौँ।
विश्रामपछि स्वागत छ। अब बाँकी समाचार। नेपाल सरकारको घुम्नै पर्ने 100 गन्तव्यमा पर्ने सफल भोजपुरको मुन्दुम पदमार्गको प्रवर्धन गर्न महोत्सव सञ्चालन गरिएको छ। मुन्दुम क्षेत्रको विकाससँगै प्रवर्धन गर्ने लक्ष्यका साथ नयाँ वर्षको अवसरमा कृषि, पर्यटन तथा सांस्कृतिक महोत्सव सञ्चालन गरिएको हो। महोत्सवमा पर्यटकलाई लक्षित गरी स्थानीय उत्पादनको प्रदर्शनीका साथै बिक्री वितरणका लागि समेत राखिएको छ।
नेपाल सरकारको घुम्नै पर्ने 100 गन्तव्यमा पर्न सफल भोजपुरको मन्दुम पदमार्गको प्रबन्धनको लागि महोत्सव सञ्चालन गरिएको छ। पर्यटन प्रबन्धनको लागि महोत्सव सञ्चालनले स्थानीय उत्साहित भएका छन्। पर्यटकलाई लक्षित गरी कोदो, फाफर, भुटेको मकै, गुन्द्रुकसँगै स्थानीय स्तरमा पालिएका भेडा, सुँगुर, कुखुरा लगायतको परिकार रहेको आयोजकले जनाएको छ।
गाउँमै भएको चाहिँ के अरे मकै भटमासहरू, गुन्द्रुक अचारहरू छन्। अनि तपाईँको त्यस पछाडि सिस्नुहरू छ, ढिँडो, कोदोको ढिँडोहरू यहाँनिर खान पाउनुहुन्छ तपाईँहरूले। सिस्नु र कोदोको ढिँडो, लोकल भालेर ढिँडो, लोकल चामल, मकैको चामलहरू, यी कुराहरूलाई नै हामीले चाहिँ मध्यनजर गरेर जोड दिएका छौँ। यी कुराहरू तपाईँहरूले यहाँ आउँदाखेरि त्यो टेस्टहरू तपाईँहरूले लिन पाउनुहुन्छ।
विराटनगरबाट पनि आएका छन्, धरानबाट पनि आएका छन्, उता गाईघाटबाट पनि आएका छन्। यहाँभन्दा पनि आज माथि ट्याम्केमै अलिक गाडी राख्ने ठाउँ छैन अरे भनेर सुनिरहेको थिएँ। यहाँ राम्रो छ नि चखिया, अब पहिलो मन सब ठिक छ।
हामी एकदम राम्रो छ, एक नम्बर राम्रो छ। यो यसरी जमघट भयो, सारा मान्छे चिना परिचय भयो, देखादेख भयो, भद्र भलाद्मी आउनुभयो होइन। अब सबै सर्वजन किसानहरूले पनि हेर्न पाए।
महोत्सवमा स्थानीय विभिन्न जात जातिको संस्कार संस्कृतिसँगै झाँकी प्रदर्शन गरिएको छ। कृषि पर्यटन तथा स्थानीय संस्कार संस्कृतिको विकास तथा प्रवर्धन गर्न महोत्सवको आयोजना गरिएको टेम्के मयुङ गाउँपालिकाले जनाएको छ। महोत्सवले स्थानीय उत्पादनको बजारीकरणमा समेत टेवा पुग्ने विश्वास लिएको छ। मुन्दुम पदमार्गमा पर्ने टेम्के मयुङ गाउँपालिका 4 को पर्यटकीय क्षेत्र चखेवा भन्ज्याङमा शनिबारबाट सुरु भएको महोत्सव वैशाख 3 गतेसम्म सञ्चालन हुनेछ। पर्यटकीय सम्पदाहरूको संरक्षण तथा विकास गर्न गाउँपालिकाको 10 लाख र आयोजक चखेवा बजार व्यवस्थापन समितिको 3 लाख गरी 13 लाख लागतमा महोत्सव आयोजना गरिएको गाउँपालिकाको भनाइ छ। कृषि पर्यटन र सांस्कृतिक पूर्वाधार टेम्के मयुङ विकासको आधार भन्ने मूल नाराका साथ महोत्सव आयोजना गरिएको टेम्के मयुङ गाउँपालिकाले जनाएको छ।
अहिले 2081 1 2 3 मा चाहिँ चखेवामा महोत्सव गर्दै गर्दाखेरि कृषि पर्यटन तथा सांस्कृतिक महोत्सव भनेर हामीले शीर्षक राखेका छौँ र यो शीर्षकबाटै हाम्रो चाहिँ नि समृद्धि छ, विकास छ, यसलाई चाहिँ टेवा पुर्याउनुपर्छ, यसलाई प्रवर्धन गर्नुपर्छ भन्ने हिसाबले यो महोत्सव चाहिँ गरिएको हो।
टेम्के मयुङ पर्यटन तथा कृषिको धेरै सम्भावना बोकेको गाउँपालिका रहेकाले महोत्सवले देश विदेशसम्म समेत सन्देश पुग्ने विश्वास जनप्रतिनिधिले लिएका छन्।
जो साथीहरूले कल्पना गरेर परिकल्पना गरेर महोत्सवको सुरु गर्नुभयो, यो महोत्सवले मलाई लाग्छ भोजपुर जिल्लालाई नै समग्र रूपमा देश तथा विदेशमा यसले चिनाउँछ, यसको प्रचार हुनेछ र यो टेम्के मयुङ गाउँपालिकाको निम्ति त यो मलाई लाग्दछ एउटा कोसे ढुङ्गाको रूपमा प्रमाणित हुनेछ।
महोत्सव अवधिभर मुन्दुम पदमार्गको वृत्तचित्र प्रदर्शनी, सांस्कृतिक झाँकी प्रदर्शन, बागखोरबाट चखेवासम्म मुन्दुम दौड, कविता वाचन प्रतियोगिता तथा विभिन्न कलाकारहरूको प्रस्तुति रहने आयोजकले जनाएको छ।
अब आर्थिक समाचार। अघिल्लो वर्षको तुलनामा यो वर्ष सरकारको प्रशासनिक खर्च घटेको छ। सरकारी आय व्ययको लेखा राख्ने महालेखा नियन्त्रक कार्यालयको तथ्याङ्क अनुसार चालुतर्फ सरकारले यस वर्ष कुल 11 खर्ब 41 अर्ब खर्च गर्ने लक्ष्य राखेको थियो, तर आर्थिक वर्षको 9 महिनामा 56% मात्रै खर्च भएको छ। पुँजीगत खर्च लक्ष्य अनुसारको हुन नसक्दा त्यसको असर चालु खर्चमा समेत देखिएको विज्ञहरू बताउँछन्।
सरकारले लक्ष्य अनुसारको पुँजीगत खर्च गर्न नसक्ने पुरानै परिपाटी हो। तर यसपटक सरकारले दैनिक गर्ने प्रशासनिक खर्च समेत लक्ष्य अनुसारको हुन सकेको छैन। गत वर्षभन्दा करिब 42 अर्ब कम राखेको चालु खर्च पनि यस वर्ष लक्ष्य अनुसारको हुन सकेको छैन। आर्थिक वर्ष 2079-80 मा चालु खर्चतर्फ कुल 11 खर्ब 83 अर्ब विनियोजन गरिएको थियो। चैत मसान्तसम्म कुल विनियोजित बजेटको 60% अर्थात् 7 खर्ब 6 अर्ब मात्रै खर्च भएको थियो भने चैत मसान्तसम्म कुल विनियोजित बजेटको 60% अर्थात् 7 खर्ब 6 अर्ब रुपियाँ खर्च भएको थियो। तर यो आर्थिक वर्षको 9 महिनामा जम्मा 56% मात्रै चालु खर्च भएको महालेखा नियन्त्रक कार्यालयको तथ्याङ्क छ। सरकारले चालुतर्फ कुल 11 खर्ब 41 अर्ब खर्च गर्ने लक्ष्य राखेको भए पनि यो वर्षको चैत मसान्तसम्म 6 खर्ब 44 अर्ब मात्रै खर्च भएको छ।
गत आब 79-80मा जम्मा विनियोजित चालु खर्च 11 खर्ब 83 अर्ब मध्ये 7 खर्ब 6 अर्ब खर्च भएको देखिन्छ। त्यो भनेको विनियोजित बजेटको तुलनामा खर्चलाई हेर्ने हो भने 60% खर्च हो भने चालु खर्चको यो चालु आब 80-81मा 11 खर्ब 41 अर्बमा विनियोजित बजेटमध्ये 6 खर्ब 44 अर्ब बजेट खर्च भएको देखिन्छ। यो भनेको 56% खर्च हो। यसरी हेर्दाखेरि गत वर्षको भन्दा केही प्रतिशत खर्च घटेको नै देखिन्छ।
चालु खर्च अन्तर्गत विशेष गरी सङ्घीय सरकारको प्रशासनिक खर्च, तलब भत्ता, सरकारले गर्ने सभा सेमिनार, सामाजिक सुरक्षा, सार्वजनिक ऋणको ब्याज भुक्तानी, वित्तीय हस्तान्तरण, सरकारले दिने विभिन्न किसिमका ब्याज अनुदान तथा सहुलियत, मेसिनरी तथा अन्य सार्वजनिक सम्पत्तिको मर्मत सम्भारमा गर्ने खर्चहरू पर्दछन्। नेपालको स्थायी समस्याका रूपमा रहेको पुँजीगत खर्च बढ्न नसकेका कारण चालु खर्च घटेको विज्ञहरूको दावी छ। सरकारले विगतमा कर्मचारीहरूलाई दिँदै आएको अतिरिक्त भत्ता कटौती र नयाँ कर्मचारी भर्ती रोकिनुका साथै बजेटमा नभएका आयोजनाहरूको खारेजी गरेका कारण पनि चालु खर्च घटेको पूर्व अर्थमन्त्री सुरेन्द्र पाण्डे बताउँछन्।
चालु खर्च चाहिँ भनौँ न के कारणले घट्न सक्छ भन्दा पुँजीगत खर्च घट्दा वा अघि नै मैले भने एग्रिगेट डिमान्ड घट्दा र विभिन्न किसिमको चाहिँ भनौँ न अब ओभरटाइम दिन छोड्यो होला, किन काम नभएपछि ओभरटाइम पनि दिएन, विभिन्न किसिमको भत्ता कटौती गर्यो होला सरकारले। यसबिचमा केही नयाँ नियुक्ति सियुक्तिका कुरा पनि केही भएनन् होला, कतिपय कार्यालयहरूमा नचलेर अन्डर स्टाफिङ चल्यो होला, धेरै कारणले चालु खर्च घट्या हुन सक्छ।
महालेखा नियन्त्रक कार्यालयको तथ्याङ्क अनुसार चालु प्रकृतिको खर्च विगतको वर्षको तुलनामा 62 अर्ब 44 करोड अर्थात् 9% कमी आएको छ। नेपाल राष्ट्र बैङ्कको तथ्याङ्क अनुसार विगतमा कुनै पनि आर्थिक वर्षमा चालु खर्च घटेको देखिँदैन। राष्ट्र बैङ्कले विक्रम सम्वत 2033 सालदेखि चालु र पुँजीगत खर्चको तथ्याङ्क राख्दै आइरहेको छ। गत वर्षको तुलनामा सामाजिक सुरक्षा र कर्मचारीको तलब भत्तामा पनि खर्च घटेको देखिन्छ भने सरकारले घोषणा गरेका विभिन्न प्रकारका अनुदान भुक्तानीमा ढिलाइ भएका कारण पनि लक्ष्य अनुसारको चालु खर्च भएको छैन।
सार्वजनिक ऋण व्यवस्थापन कार्यालयले 24 अर्ब 70 करोड रुपैयाँको ट्रेजरी बिल नवीकरण गर्ने भएको छ। कार्यालयले 28 दिन, 91 दिन, 182 दिन र एक वर्षको ट्रेजरी बिल नवीकरण गर्न लागेको हो। वैशाख 4 गते जारी हुने यस ट्रेजरी बिलका लागि सोमबार वैशाख 3 गते दिउँसो 3 बजे उक्त ट्रेजरी बोल कबल हुनेछ। सार्वजनिक ऋण व्यवस्थापन कार्यालयले 28 दिनको लागि 5 अर्ब रुपैयाँको ट्रेजरी नवीकरण गर्न लागेको हो। यो ट्रेजरी जेठ 1 गते परिपक्व हुनेछ। 91 दिनको लागि 7 अर्ब 70 करोड रुपैयाँको ट्रेजरी नवीकरण गर्न लागेको हो। यो ट्रेजरी साउन 1 गते परिपक्व हुनेछ। यस्तै 182 दिनका लागि 5 अर्ब रुपैयाँ बराबरको ट्रेजरी बिल नवीकरण गर्न लागेको हो। यो ट्रेजरी असोज 29 गते परिपक्व हुनेछ। साथै एक वर्षको लागि 7 अर्ब रुपैयाँ बराबरको ट्रेजरी बिल नवीकरण गर्न लागेको हो। यो ट्रेजरी 2082 वैशाख 2 गते परिपक्व हुनेछ। अब खेलकुद समाचार। शहीद स्मारक सी डिभिजन लिगको आजको पहिलो खेलमा मनोहरा युनाइटेड युथ क्लबले स्पोर्ट्स एकाडेमी सागालाई पराजित गरेको छ। दिउँसो 1 बजेबाट सुरु भएको खेलमा मनोहरा युनाइटेड युथ क्लबले 3-2 को गोल अन्तरले सागालाई पराजित गरेको हो। मनोहराले पहिलो चरणमा समाज कल्याण खेलकुद केन्द्र क्लबसँग बेहोरेको 5-0 गोलको फराकिलो हारलाई बिर्साउँदै जित निकालेको छ। यस्तै दोस्रो खेलमा गोलबजार स्पोर्ट्स क्लब विरुद्ध झम्सिखेल युथ क्लबले 4 गोल प्रहार गर्यो। गोलबजार स्पोर्ट्स क्लबले पहिलो चरणको खेलमा स्वयम्भू क्लबसँग खेल 2-2 गोलको बराबरी खेल्दै अङ्क बाँडेको थियो। सिंगल राउन्ड रोबिन ढाँचामा खेलाइने लिग विजेताले 10 लाख रुपैयाँ पुरस्कार पाउनेछ। दोस्रो हुने टोलीले 7 र तेस्रो हुने टोलीले 5 लाख पुरस्कार पाउनेछन्। यस्तै उत्कृष्ट खेलाडीले 50,000 रुपैयाँ पाउनेछन् भने उत्कृष्ट गोलकिपर र सर्वाधिक गोलकर्ताले जनही 35,000 रुपैयाँ पाउनेछन्। लिगका सबै खेलहरू प्राइम टेलिभिजन एचडीबाट प्रत्यक्ष प्रसारण हुनेछन्।
हामी प्राइम समाचारको अन्त्यमा आइपुगेका छौँ। जाँदा जाँदै प्रमुख समाचार पुनः एकपटक। संसदको हिउँदे अधिवेशन अन्त्यलाई लिएर दलहरूबीच जुहारी, केवल 3 विधेयक पारित, दर्जनौं विधेयक अलपत्र परेपछि सभामुख समेत असन्तुष्ट, कंग्रेसको विरोध यथावत।
सुदूरपश्चिममा काङ्ग्रेस, एकीकृत समाजवादी र नागरिक उन्मुक्ति बीच गठबन्धन। नागरिक उन्मुक्तिका दुई सांसदको मुख्यमन्त्रीमा दावी। सत्ता गठबन्धन धरापमा, प्रदेश प्रमुख परामर्शमा।
नयाँ शैक्षिक सत्रका लागि भर्ना अभियान सुरु। चर्को शुल्क तोक्ने निजी विद्यालयको तछाड मछाड, नियमनको अधिकार पाएको स्थानीय तह मुखदर्शक अभिभावक मारमा।
इरानले इजरायलमाथि गरेको मिसाइल हमलाको विश्व समुदायको आपत्ति, सबै पक्षलाई संयम रहन संयुक्त राष्ट्रसङ्घको आग्रह, नागरिकलाई घरभित्रै रहन आग्रह।
र सी डिभिजन लिग फुटबलमा मनोहरा विजयी, साँगा क्लब 3-2 गोल अन्तरले पराजित। दोस्रो खेलमा गोल बजार विरुद्ध झम्सी खेलको 4 गोल।
प्राइम समाचार अहिलेलाई सकियो।
यसपछिको प्रस्तुति जनता जान्न चाहन्छन् ऋषि धमलाको साथमा।
हेर्दै गर्नुहोला प्राइम एचडी। नमस्कार।
नमस्कार।